हजुरले बाइबल ल्याउनु भएको छ भने एकजना सैनिकले भन्नुहुन्थ्यो, मलाई सुन्नुहोस् है, एकजना सैनिकले के भन्नुहुन्थ्यो भनेपछि एउटा व्यक्ति लडाइँमा गयो भने बिना राइफलको, बिना बन्दुकको लडाइँमा गयो भने उसको अवस्था के होला?
आएको। ए
अगाडि पुरा दुश्मनहरू छ, उसँग कुनै पनि हात हतियार छैन, त्यसको अवस्था के होला? ल भन्नुहोस् त, त्यसको अवस्था के होला? मलाई भन्नुहोस् न, के होला त्यसको अवस्था? त्यसले त्यो दुश्मनलाई मार्न सक्छ? सक्ला? सक्दैन।
सक्दैन।
कारण उसँग कुनै पनि हात हतियार छैन। भन्नुको अर्थ यदि म मण्डली जाँदैछु, चर्चमा गएर म भेला हुँदैछु, चर्चमा म जाँदैछु, तर मैले बाइबल
दक्षिण माग्नु जाँदा प्रतिज्ञासँग दक्षिण माग्नु जाँदा दक्षिण।
त्यो कहाँबाट आयो?
बोकेको छैन भने म कुनै पनि अर्थ मेरो
ऊ ऊ त्यहीँ रहेछ पनि।
होइन। यो घडी हामी यर्मिया 9 अध्यायको 23 र 24 पद विशेष गरी आज हेर्नेछौँ। आमेन। त्यहाँ चाहिँ 23 र 24 पदमा चाहिँ विशेष गरी यर्मियाले के लेख्यो?
23को 9को 23, 9को 23 23 र 24।
9को 23 र 24 म पढ्छु तपाईँहरूको लागि। तपाईँहरूसँग एनबिएस बाइबल छ, मसँग पिबिएस छ, म पढ्छु।
ल।
परमप्रभु यसो भन्नुहुन्छ। आमेन। को भन्नुहुन्छ?
आमेन। परमप्रभु।
परमप्रभु भन्नाले यहोवा परमेश्वर, होइन?
Ram Prabhu.
यहोवा राफे परमेश्वरले के भन्दै हुनुहुन्छ? जो चाहिँ इजरायलको परमेश्वर हुनुहुन्छ, जो याकुबको परमेश्वर हुनुहुन्छ, जो चाहिँ सारा संसारको परमेश्वर हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ? बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्। आमेन। के नगरोस् अरे?
आमेन।
बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्, न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्, न गर्व गरोस्, न धनवानले आफ्नो धनमा गर्व गरोस्। तर 24 पद, तर जसले गर्व गर्दछ उसले मलाई परमप्रभु म नै हुँ, म नै पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी बुझेको र चिनेकोमा गर्व गरोस्, किनकि यो कुराहरूमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन।
यहाँ चाहिँ 24 पदको ख खण्डमा के भन्छ? परमप्रभु म नै हुँ, अर्थात् म यहोवा परमेश्वर हुँ, जो चाहिँ इजरायलीसँग थियो, जो चाहिँ याकुबसँग हुनुहुन्थ्यो, जो अब्राहमसँग हुनुहुन्थ्यो, आज त्यही परमेश्वर चाहिँ आज तपाईँ र मसँग हुनुहुन्छ। आमेन। म हुँ।
आमेन।
येशू ख्रीष्टले पनि नयाँ करारमा आएर के भन्नुभयो? म हुँ। को हुँ अरे? म हुँ। म हुँ भनेर परमेश्वरले आफ्नो सम्बोधन गर्नु भन्दै हुनुहुन्छ कि म त्यही यहोवा परमेश्वर हुँ जो चाहिँ इजरायलीसँग 40 वर्षसम्म उजाड स्थानमा थिएँ। आमेन। म त्यही परमेश्वर हुँ जो मोसासँग थिएँ।
आमेन।
म लाल समुद्र दुई फ्याक हुँदा पनि त्यही परमेश्वर हुँ जो चाहिँ म त्यो मोसासँग लाल समुद्र दुई भाग हुँदा पनि म त्यो मोसासँग त्यही परमेश्वर म हुँ भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। म त्यही परमेश्वर छु जो चाहिँ अब्राहमसँग हिँड्न, अब्राहमलाई विश्वास साथ हिँड्न सहायता गर्ने म त्यही परमेश्वर हुँ। म त्यही परमेश्वर हुँ जो याकुबसँग हिँडे। म त्यही परमेश्वर जो दाउदसँग थिए। म त्यही परमेश्वर जो सुलेमानसँग थिए। आज त्यही परमेश्वर तपाईँहरू मसँग हुनुहुन्छ। आमेन। आज त्यही परमेश्वरले भन्दै हुनुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्।
आमेन।
के नगरोस् अरे? बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्। हाम्रो जीवनमा के कुरामा गर्व गर्छौँ त हामी, होइन? तपाईँलाई थाहा छ, संसारमा मानिसहरू प्राय आफ्नो ज्ञान, शक्ति, सम्पत्ति, सामाजिक स्तरमा गर्व गर्छन्, होइन र? उनीहरूले म भन्छन्, म चाहिँ धेरै ज्ञानी छु, म धेरै पढेको छु, साइन्टिस्टहरू, म चाहिँ साइन्टिस्ट हुँ, म संसारमा नयाँ नयाँ ग्रहहरू पत्ता लगाएको छु। अनि अस्ति भर्खरै हामीले न्युज सुन्दै थियौँ, एउटा अर्को ग्रह पत्ता लाग्यो अरे, फेरि एउटा नयाँ ग्रह पत्ता लगायो अरे वैज्ञानिकले, नयाँ ग्रह पत्ता लगायो अरे। याद गर्नुहोस् त, के अनौठो छ त्यो कुरा? नयाँ ग्रह पत्ता लगाउनु के अनौठो कुरा हो? तपाईँहरू मलाई सुन्दा चाहिँ अनौठो लाग्न सक्ला, तर वास्तवमा बाइबलले भन्छ परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आमेन। यो सम्पूर्ण बनाउने परमेश्वर हुनुहुन्छ।
आमेन।
यसमा कुनै पनि अर्को नयाँ छैन। कुनै पनि वैज्ञानिकले, कुनै पनि साइन्टिस्टले, कुनै पनि मानिसले बाहिरबाट ल्याएर यो कुराहरू निर्माण गरेको छैन। यस पृथ्वीमा भएका कुराहरू उसले पत्ता लगाइरहेको छ। भन्छ कि मैले चाहिँ नयाँ कुराहरू पत्ता लगाएँ, त्यसमा नयाँ के छ? परमेश्वरले अलरेडी भनिसक्नुभएको छ कि हामी आकाशको ताराहरू गर्न सक्दैनौँ। आमेन। हामी आकाशका ताराहरू गर्न सक्दैनौँ भनेर उनीहरूले भनिरहेका छन्।
आमेन।
आफ्नो ज्ञानमा उनीहरूले घमण्ड गरिरहेका छन्। म त यति ज्ञानी छु, म त यति बुद्धिमान छु, होइन, म त यति शक्तिशाली छु। अनि एउटा बडी बिल्डरले चाहिँ अस्ति मैले एउटा न्युज हेर्दै थिएँ, बडी बिल्डरले कति कति पाउन्ड उसले उठायो अरे, त्यो चाहिँ विश्वको सबैभन्दा शक्तिशाली मानिस, मतलब ताकतमा शक्तिशाली मानिस। अब धेरै मानिसहरू आफ्नो शक्तिमा घमण्ड गरिरहेका छन्, होइन, आफ्नो बलवानमा, आफ्नो बलमा घमण्ड गरिरहेका छन्। परमेश्वरले भन्दै हुनुहुन्छ यी सबै कुराहरू व्यर्थ हो। आमेन।
आमेन।
सबै कुराहरू व्यर्थ हो। संसारको ज्ञान व्यर्थ हो, संसारको शक्ति व्यर्थ हो, सम्पत्तिमा, होइन, संसारमा नि सम्पत्ति हो, मसँग यति सम्पत्ति छ, तपाईँ थाहा संसारको सबैभन्दा धनी व्यक्तिको हो एलन मस्क, होइन, जसले चाहिँ सेटेलाइटहरू बनाउँछ, होइन, जसले चाहिँ चाँद ताराहरूमा मानिसहरू पठाउने काम गर्छ। आज संसारको धनी व्यक्ति हो, ऊ घमण्ड गर्छ, मसँग यति सम्पत्ति छ होला। आज मानिसहरू घमण्ड गर्न थाल्छन्, यो व्यक्ति त यस्तो छ, मसँग यति सम्पत्तिहरू छ। परमेश्वरले भन्नुहुन्छ त्यो पनि व्यर्थ हो। आमेन। त्यो पनि व्यर्थ हो।
आमेन।
सुलेमानले जब हामी उपदेशकको पुस्तक पढ्छौँ भने त्यहाँ सुलेमानले भन्छन् सबै कुराहरू के छ? व्यर्थ छ। कुनै पनि कुरा परमेश्वर बिना व्यर्थ। यदि तपाईँसँग सबै कुरा छ तर येशू ख्रीष्ट तपाईँको जीवनमा हुनुहुन्न, तपाईँको स्थानमा येशू ख्रीष्टको बास छैन भने तपाईँ चाहिँ केही पनि होइन, होइन? तपाईँसँग जेसुकै होस्, तपाईँ धनी मानिस किन नहोस्, तपाईँ एकदम बुद्धिमान मानिस किन नहुनुहोस्, तपाईँ एकदम शक्तिशाली मानिस किन नहोस्, यदि ख्रीष्ट तपाईँको जीवनमा हुनुहुन्न, यदि येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्न भने तपाईँ केही पनि होइन, आमेन। तपाईँ केही पनि। थाहा छ, सुलेमान चाहिँ यस्ता व्यक्ति हुन् जो चाहिँ संसारको सबैभन्दा बुद्धिमान मानिस हुन्। येशू ख्रीष्टले, परमेश्वरले स्वयंले भन्नुभएको छ कि सुलेमानभन्दा धनी व्यक्ति न संसारमा कहिले हुनेछ न कहिले हुने आउनेछ भनेर परमेश्वरले भन्नुभएको छ। त्यो धनी व्यक्तिले पनि लास्टमा गएर के भन्छन्? सबै कुरा व्यर्थ छ, होइन? सबै कुरा व्यर्थ छ। शक्तिमा घमण्ड नगर, होइन? अनि आफ्नो बलमा घमण्ड नगर, अनि आफ्नो ज्ञानमा घमण्ड नगर, आफ्नो सम्पत्तिमा घमण्ड नगर, यी सबै कुराहरू व्यर्थ छन्। वा सामाजिक स्तरमा गर्व न, मानिसहरूले सामाजिक स्तरमा हो म चाहिँ नेता हुँ, होइन, म चाहिँ हलानो, म फलानो भनेर मानिसहरूले आफूलाई, आफ्नो स्थानलाई, आफ्नो पोजिसनलाई खडा गरिरहेका छन्। त्यो कुरामा गर्व गर्दछन्। उनीहरूले संसारका मापदण्ड अनुसार म हुँ, म यही हुँ भनी आफ्नो मूल्य प्रमाणित गर्न खोज्छन्। तर आजको बाइबलले स्पष्ट रूपले हामीलाई चेतावनी दिन्छ कि के कुरामा हामी गर्व गर्नु पर्दछ भनेर। बाइबलले हामीलाई यो यर्मियाको पुस्तक 9 अध्यायको 23 पदमा परमेश्वरले भन्नुहुन्छ, ज्ञानवानले आफ्नो ज्ञानमा गर्व नगरोस्। मानवको ज्ञान सीमित छ र सांसारिक शक्ति र धन नाश हुनेछ। हामी जतिसुकै सङ्कल्प गरौँ, मृत्युको सामना गर्दा त्यसको अर्थ केही पनि हुँदैन। आमेन। हो, हामी शक्तिशाली छौँ होला, हामी शारीरिक रूपले धनी छौँ होला, हामी आर्थिक रूपले धनी छौँ होला, शारीरिक रूपले शक्तिशाली छौँ होला, हाम्रो ज्ञान धेरै छ होला, तर याद गर्नुहोस्, जब एउटा यस्तो क्षण आउँछ, मानिस मृत्युको क्षणमा पुग्दछ, तब त्यो सम्पूर्ण कुरा चाहिँ के हुन्छ? उसको व्यर्थ हुन्छ। आमेन। सबै कुरा चाहिँ उसको अर्थहीन हुन्छ, केही पनि अर्थ हुँदैन त्यो मानिसको। जब एउटा धनी, एउटा डक्टर जब बिमारी भयो भने, जब अन्तिम स्टेटमा ऊ पुग्यो भने उसँग एउटा मात्रै उपाय के हुन्छ? अब माथिको मात्र उहाँको मात्रै भरोसा छ, होइन? जब एउटा क्यान्सर पीडित जो अन्तिम स्थानमा हुन्छ, उसलाई जब तपाईँले जब डक्टरलाई सोध्छ भने डक्टरले के भन्छ? अब चाहिँ हामीबाट हुने कार्य हामीले गरिसक्यौँ, होइन? अब उहाँको हातमा छ, होइन? सबै त्यति बेला चाहिँ जब एउटा मानिस अन्तिम स्टेटमा हुन्छ, जब एउटा मानिस अन्तिम अवस्थामा बसिरहेको हुन्छ, उसको शक्ति, उसको ज्ञान, उसको सम्पत्ति, उसको सबै कुराहरू एक समय आएर अर्थविहीन हुन थाल्छ, अर्थविहीन हुन्छ। कारण मृत्यु चाहिँ एउटा यस्तो सत्यता हो कि जो चाहिँ कुनै पनि मानिस त्यो सत्यताबाट लुक्न सक्दैन। तर त्योलाई जित्नुहुने को हुनुहुन्छ? मात्र येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्योलाई जित्नुहुने मात्र येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभयो, पुनरुत्थान जीवन म नै हुँ, यदि कसैले मलाई विश्वास गर्छ भने त्यसले अनन्त जीवन पाउनेछ। कसैले मलाई विश्वास गर्छ भने त्यसले अनन्त जीवन पाउनेछ। भन्नुको अर्थ परमेश्वरसँग त्यो सामर्थ्य छ। अनि के भन्नुहोस्, यसले भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्, न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्, न धनवानले आफ्नो धनमा गर्व गरोस्। आमेन। पहिलो कुरा के छ? बुद्धिमा गर्व गर्न आवश्यकता छैन, होइन? दोस्रो कुरा चाहिँ आफ्नो शक्तिमा गर्व गर्न आवश्यकता छैन। तेस्रो कुरा चाहिँ आफ्नो धनमा गर्व गर्न आवश्यकता छैन। तर आज संसार यो तिनवटै कुरामा गर्व गर्दछन्, होइन र? यो तिनवटै कुरामा गर्व गरिरहेका छन्। म धनवान छु, मसँग सबै कुरा छ, म पैसाले सबै थोक किन्न सक्छु। याद गर्नुहोस्, मृत्यु कहिले पनि किन्न सकिँदैन, होइन? जीवन कहिले पनि किन्न सकिँदैन। तपाईँको पैसाले तपाईँ जीवन कहिले पनि किन्न सक्दैन। तपाईँलाई थाहा छ, अहिले वैज्ञानिक, अहिले अनि एआई सबै कुराहरू यति एडभान्स भइसक्यो कि त्यही सबै कुराहरू बनाउन सक्छ। त्यसले तपाईँको मुटु नयाँ चेन्ज गरिदिन सक्छ, तपाईँको कलेजो चेन्ज गर्न सक्छ, तपाईँको आन्द्रा भुँडी सबै कुराहरू उसले के गर्छ, अपरेसन गरेर चेन्ज गरेर तपाईँलाई उ गर्छ। तर एउटा कुरा हो, त्यो चाहिँ उसले जीवन दिन सक्दैन। आमेन। उसले कहिले पनि एउटा साइन्टिस्टले, एउटा डक्टरले तपाईँलाई मलाई जीवन दिन चाहिँ सक्दैन। त्यो चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ, होइन? त्यो जीवन बनाउनु। तर हेर्नु त, आज मानिस आज बनाइरहेका छन्, होइन? साइन्टिस्टहरूले सबै कुराहरू पूर्ण निर्माण गरिरहेका छन्, शरीरको सबै अङ्गहरू बनाए, परमेश्वरले असल ज्ञान दिनुभयो, तर एउटा कुरा अझै पनि बनाउन सकेका छैनन्, त्यो चाहिँ जीवन हो। त्यो चाहिँ जीवन हो। मानिसमा जीवन हाल्न सकिरहेका छैनन्। आज एउटा मानिस मऱ्यो भने सब उनीहरूले जीवन हालिरहने छ। यो तिनवटा कुरामा मानिसले घमण्ड गर्छन् र अन्तिममा परमेश्वरले भन्नुहुन्छ, यो तिनवटा कुरामा हामी घमण्ड गर्न आवश्यकता छैन, होइन? अब के कुरामा घमण्ड गर्दछ? यदि परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीले आफ्नो शक्तिमा पनि घमण्ड नगर, आफ्नो धनमा पनि घमण्ड नगर, होइन, आफ्नो बलमा पनि घमण्ड नगर, अनि सबै कुरामा घमण्ड अब के कुरामा घमण्ड गर्ने त? अब के कुरामा हामी घमण्ड गर्ने त भनेर परमेश्वरले हामीलाई 24 पदमा बताउनुहुन्छ, होइन? 24 पदमा त्यसो भए के कुरामा हामी गर्नुपर्छ त? परमेश्वरले 24 पदमा हामीलाई स्पष्ट रूपले उत्तर दिनुहुन्छ, जसले गर्व गर्छ त्यसले यस कुरामा गर्व गरोस् कि उसले मलाई चिन्छु, बुझ्ने ज्ञान प्राप्त गरेको छु। परमेश्वरलाई चिन्नु केवल दिमागको ज्ञान मात्र होइन, यो उहाँसँग गहिरो सम्बन्धको प्रवेश गर्नु हो, उहाँको चरित्र र इच्छा बुझ्नु र अनुभव गर्नु हो। आज त्यही भएर तपाईँलाई म बताउन चाहन्छु कि परमेश्वरलाई चिन्नु भनेको उहाँको प्रेमलाई बुझ्नु हो। आमेन। परमेश्वरलाई चिन्नु भनेको चाहिँ उहाँको प्रेमलाई बुझ्नु हो। त्यो अगापे प्रेमलाई, अनि अगापे प्रेम, अनकन्डिसनल लभ, होइन, त्यो अगापे प्रेमलाई परमेश्वरले बुझ्नु हो। तपाईँलाई थाहा छ परमेश्वरको प्रेमको निम्ति कुनै पनि व्याख्या छैन, होइन। अनि परमेश्वरको प्रेम कस्तो छ? स्वार्थरहित छ, कुनै ज्ञान छैन। म मेरो बच्चालाई प्रेम गर्न चाहन्छु भने म के भन्छु? पहिला तिमी असल हौ, होइन, तिमी ज्ञानी हौ, तिमीलाई के चिज दिन म सक्छु होला, तिमी असल भयो भनेर। ख्रीष्टले कहिले पनि भन्दैन, परमेश्वरको प्रेमले कहिले पनि भन्दैन त दुष्ट मानिस होस् त असल होस् भनेर। परमेश्वरले यर्मियाको पुस्तकमा के भन्नुहुन्छ? इजरायलीहरूलाई म अनन्त प्रेमले तिमीलाई प्रेम गर्छु। आमेन। अनन्त प्रेमले हो, तिमी दुष्ट छौ होला, तिमी अधर्मी छौ होला, तर याद गर म तिमीलाई प्रेम गर्छु। आमेन, होइन, म तिमीलाई प्रेम गर्छु। आज परमेश्वरले त्यो, होइन, परमेश्वरले चिन्नु भनेको उहाँको प्रेमलाई बुझ्नु हो। पहिला ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, हामीले उहाँलाई प्रेम गरेका थिएनौँ। मानिस चुक्यो, कसले परमेश्वरलाई खोज्यो? उत्पत्तिको पुस्तकमा कसले मानिसलाई खोज्यो?
परमेश्वरले।
परमेश्वरले मानिसलाई खोज्नुभयो। आमेन। मानिसले यो भनेन, आदमले यो भन्नु भएन, अब्राहमले हब्बाले यो भन्नु भएन, प्रभु मलाई माफ गरिदिनुहोस्, मैले गल्ती गरेँ, तपाईँले खानु नखानु भनेको फल मैले खाएँ, कहीँ पनि भनेन। उल्टो त अझै आदम कहाँ गएर लुकिरहेका छन्? रुखको मुनि पछाडि गएर। अनि येशू परमेश्वर आउँदै गर्दा चाहिँ पछाडि गएर लुकिरहेको छ। अनि परमेश्वर हुन्छ, हे आदम, हे आदम, तिमी कहाँ छौ? त्यो सानो स्वर, त्यो स्पष्ट स्वरले एउटा कुरा हामीलाई के सिकाइरहेको छ कि संसारमा मानिस हराइरहेका छन्, होइन र? संसारमा मानिस परमेश्वर विहीन छन्। त्यो आवाजले भन्छ, हे, नाम काटेर बोलाउनुहुन्छ, तिमी कहाँ छौ? म तिमीलाई लिन चाहन्छु, म तिमीलाई फेरि प्रेम गर्न चाहन्छु, म तिमीलाई फेरि पुनर्स्थापना गर्न चाहन्छु, म तिमीलाई फेरि मेरो सन्तान बनाउन चाहन्छु, तिमी कहाँ छौ? त्यो आवाजले हामीलाई गुन्जाइरहेका छ। हो, कोही मानिस आज पापको दलदलमा बिताइरहेका छन् होला, होइन, कोही चाहिँ संसारी मोज मजामा छन् होला, कोही मानिस चाहिँ कता कता जीवन बिताइरहेका छन् होला। एउटा आवाजले तपाईँलाई मलाई बोलाइरहेको छ कि तिमी कहाँ छौ, होइन, तिमी कहाँ छौ, तिमी कहाँ छौ, तिमी कहाँ छौ भनेर एउटा आवाजले हामीलाई बताइरहेको छ। त्यो चाहिँ परमेश्वरको प्रेम हो, होइन, त्यो चाहिँ ख्रीष्टको प्रेम थियो। अनि परमेश्वरको प्रेम चाहिँ तपाईँ र मेरो जीवनको निम्ति अति नै मूल्यवान छ।
उचाल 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 डोरी लजाइदिनु
अनि त्यो प्रेमलाई हामी कहिले पनि बिर्सिन सक्दैनौँ, होइन र?
अहिले फेरि गुम्म लाग्ला।
हामी त्यो प्रेमलाई कहिले पनि बिर्सिन सक्दैनौँ।
न ऊ गइगयो बच्चा।
परमेश्वरले हामीलाई अत्यन्तै माया गर्नुहुन्छ, माया गर्नुहुन्छ कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट यस पृथ्वीमा पठाउनु भयो, होइन र? कति प्रेम गर्नुहुँदो रहेछ त उहाँले आफ्नो एकमात्र। तपाईँलाई थाहा छ, त्यहाँ चाहिँ अझै बाइबल तपाईँले पढ्नुभयो भने एकमात्रै भन्नाले उत्कृष्ट, अर्थात् येशू ख्रीष्ट एकमात्रै हुनुहुन्थ्यो, परमेश्वरको पुत्र एउटा मात्रै हुनुहुन्थ्यो, उत्कृष्ट हुनुहुन्थ्यो, उहाँ जस्तो अरू कोही पनि थिएन। एकमात्र भन्नाले उहाँ जस्तो अरू कोही पनि छैन। भनेपछि येशू ख्रीष्ट एउटा मात्रै हुनुहुन्थ्यो, उहाँ चाहिँ उत्कृष्ट, सबसे मूल्यवान हुनुहुन्थ्यो। सबसे मूल्यवान चिजलाई परमेश्वरले के गर्नुभयो? तपाईँहरू निम्ति दिनुभयो। आमेन। तपाईँले याद गर्नुहोस्, तपाईँको जीवनमा सबसे मूल्यवान चिज के छ भन्नुहोस् त? के छ तपाईँलाई के लाग्छ? मेरो जीवनमा सबसे मूल्यवान चिज के छ? तपाईँलाई के लाग्छ? तपाईँको बच्चा, तपाईँको केही पनि हुनसक्छ। के लाग्छ तपाईँलाई भन्नुहोस् न, भन्नुहोस् त के लाग्छ? के छ तपाईँको मूल्यवान चिज तपाईँको जीवनमा?
मेरो लागि त अब म आफै नै त म जिउँदो रहनु पर्यो, जीवित रहनु पर्यो।
त्यो मूल्यवान हो नि त, होइन? तर तपाईँलाई लाग्छ म जीवित रहनु पर्यो, त्यो मूल्यवान हो। तर कसैले भन्ला मेरो सट्टामा तिमी मर्न सक्छौ भनेपछि हामी आफूलाई अर्पण गर्न सक्छौँ? सक्छौँ होला? सक्दैनौँ। तर परमेश्वरले के गर्नुभयो? आफ्नो एकमात्रै मूल्यवान चिजलाई कसको निम्ति दिँदै हुनुहुन्छ? एउटा पापी मानिस, एउटा अधर्मी मानिस, एउटा काम नलाग्ने मानिस, आज्ञा पालन नगर्ने मानिसको निम्ति उहाँले दिँदै हुनुहुन्छ। उहाँले कुनै पनि क्वेसन गर्नु भएन, कुनै प्रश्न गर्नु भएन। उहाँले के भन्नुभयो? म मेरो पुत्रलाई तिमीहरूको निम्ति दिन्छु, त्यो चाहिँ मेरो निम्ति मूल्यवान छ, त्यो चाहिँ बहुमूल्य छ, मूल्य पनि होइन, बहुमूल्य छ। जस्तै तपाईँले कुनै हिरा भेटाउनु भयो भने त्यो चाहिँ बहुमूल्य हुन्छ, त्यसको कुनै पनि मूल्य हुँदैन, होइन र? हामी हिरा हो, अहिले त मानिसहरूले त्यसको पैसा तोक्छन्, होइन, यति यति भनेर। तर वास्तविक मोती त्यो जो छ नि, त्यो मूल्यवान, त्यो मूल्य चाहिँ तपाईँले मेरो निम्ति चाहिँ अमूल्य चिज परमेश्वरले दिनुभयो। त्यो चाहिँ आफ्नो एकमात्र पुत्र थियो। आमेन। त्यो चाहिँ आफ्नो एकमात्र पुत्र थियो र त्यो मूल्यवान चिजले आज तपाईँले मलाई के भन्नुभयो? अझै निखार्नुभयो, अझै हामी मूल्यवान भएका छौँ। तपाईँले मेरो प्राण चाहिँ परमेश्वरको निम्ति धेरै मूल्यवान छ। किन? शैतान पनि त्यहाँ लागिरहेको छ, होइन र? शैतान पनि तपाईँ मेरो प्राणको पछि लागिरहेको छ। शैतानलाई थाहा छ एउटा प्राण पनि स्वर्ग गयो भने त्यहाँ चाहिँ ठुलो एउटा नरक हुन्छ।
अनि शैतानले चाहिँ याद गर्नुहोस्, त्यो प्राण कति मूल्यवान छ कि परमेश्वर पनि त्यो प्राणको निम्ति लागिरहनु भएको छ, शैतान पनि त्यो प्राणको निम्ति लागिरहेको छ र त्यो प्राण बिचमा छ। अब त्यो प्राण चाहिँ परमेश्वरले त्यो प्राणलाई जित्नको निम्ति आफ्नो एकमात्र मूल्यको परमेश्वर अथवा मूल्यको पुत्रलाई यस संसारमा पठाउनु भयो। केसको निम्ति? जाऊ तिमी संसारमा घुमेर आऊ, मैले पृथ्वी बनाएँ, हामीले संसार बनायौँ, जाऊ तिमी हेरेर आऊ भनेर पठाउनु भयो हो? होइन। उहाँले के भनेर पठाउनु भयो? तिमी मर्नुपर्छ है। परमेश्वर जब प्रार्थना गर्दै हुनुहुन्थ्यो गेत्सेमनीको बगैँचामा, हे प्रभु तपाईँको इच्छा भए तपाईँ के गर्नुहोस्, यो कसरा मदेखि अलग गर्नुहोस्। तपाईँलाई थाहा छ वास्तविक रूपमा अहिले हामी यो पसिना आइरहेको छ, हामी येशू ख्रीष्टको रगत आएको थियो। जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो त्यो पसिनाको स्वरूपमा रगत चाहिँ टप्किरहेको थियो, होइन? त्यो गेत्सेमनीको बगैँचामा रगत टप्किरहेको थियो। त्यो कति पीडादायक थियो होला। एकजना विद्वानले यसरी लेख्नुभएको थियो, त्यो येशू ख्रीष्टको यो घाउमा किरा परेको थियो अरे। तपाईँलाई थाहा छ जब येशू ख्रीष्ट कलवरी क्रुसमा लाग्दै हुनुहुन्थ्यो त्यो घाउमा चाहिँ किरा परेको थियो अरे। त्यस्तो दर्दनाक अवस्था थियो, तर पनि परमेश्वरले एक शब्द नबोलिकन तपाईँ र मेरो निम्ति उहाँ क्रुसमा गएर मर्नुभयो। आमेन। एक शब्द पनि बोल्नु भएन।
आमेन।
उहाँले चाहनुहुन्थ्यो भने त्यही क्षण त्यो सम्पूर्ण मानिसलाई नाश गर्न सक्नुहुन्थ्यो एक शब्दमा। याद गर्नुहोस् त, जो परमेश्वरले एक शब्द बोल्नुभयो सम्पूर्ण संसार बन्यो, त्यो परमेश्वरले एउटा मानिसलाई सानो कमिला सर्यो एउटा, जब हामी कमिलालाई समात्यौँ भने यस्तो गऱ्यौँ भने कमिला मर्छ नि त, होइन? परमेश्वरको निम्ति हामी त्यस्तै हौँ। तर परमेश्वरले के गर्नुभयो, के भन्नुभयो? प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्। मतलब त्यो पीडा अनि प्यास लाग्यो तपाईँलाई, अनि तपाईँ एकदम गर्मीको अवस्थामा आउनु भएको छ, प्यास लागेको छ, कुनै व्यक्तिले तपाईँलाई पानी माग्दा अरू नै कुरा चिज दियो भने कस्तो लाग्छ तपाईँलाई? येशू ख्रीष्टले के भन्नु, मलाई प्यास लाग्यो। मानिसले के खुवाइरहेको थियो येशू ख्रीष्टलाई? तितो चिज होइन र? तितो चिज खुवायो। येशू ख्रीष्टले पिउनु भयो, उहाँले त्यो घोटलाई पिउनु भयो, उहाँले फाल्नु भएन, वाटै तितो रहेछ भन्नु भएन, उहाँले त्यो घोटलाई पिउनु भयो। त्यो चाहिँ तपाईँहरू मेरो निम्ति थियो। आमेन। त्यो प्रेम चाहिँ तपाईँहरू मेरो निम्ति थियो, त्यो अगापे प्रेम थियो। त्यो क्रुसले, त्यो अगापे प्रेमले त्यो क्रुसमा तानिरहेको येशू ख्रीष्टलाई, हे त परमेश्वरको पुत्र होस् भने ओर्लिएर आइज, होइन? के सायद त्यो चोरलाई पनि थाहा छ, अगाडि एउटा यता चोर छ, उता एउटा चोर छ, अनि एउटा चोरले भनिरहेको छ तिमी परमेश्वरको पुत्र हो भने आफूलाई पनि बचाऊ, हामीलाई पनि बचाऊ। तर अर्को चोरले के भनिरहेछ त? अर्को चोरले के भनिरहेको छ कि तिमी र मैले त सजाय पाउनै पर्छ, किन हामीले खराब काम गरेका छौँ, हामीले नचाहिने गरेका छौँ, त्यो सजाय हामीले भोगेका छौँ, त्यो राम्रो कुरा हो। तर यस मानिसले त कुनै पनि नराम्रो काम गर्नुभएको छैन, र पनि उहाँले पनि के गर्दै हुनुहुन्छ, तिमी र म जस्तो पीडा भोग्दै हुनुहुन्छ। अनि उहाँले के भन्छ, प्रभु तपाईँको राज्यमा तपाईँ आउँदै गर्दा मलाई याद गर्नुहोस्। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ, तिमी आज नै मसँग स्वर्गमा हुनेछौ। आमेन। उहाँले यो भन्नु भएन, म पहिला स्वर्ग गएर आउँछु, मेरो पुत्र परमेश्वर पितालाई म प्रसन्न बनाउँछु र त्यसपछि म तिमीलाई स्वर्ग बोलाउँछु भन्नु भएन। तिमी आज नै यो घडी यो क्षण नै मसँग स्वर्गमा हुनेछौ। आमेन। किनभने परमेश्वर त्यो आत्माको निम्ति पनि मर्नुभएको थियो।
आमेन।
आमेन। त्यो आत्माको निम्ति येशू ख्रीष्ट कलवरी क्रुसमा झुन्डिनु भएको थियो।
आमेन।
अनि त्यो आत्मालाई बचाउनुको निम्ति येशू ख्रीष्ट कलवरी क्रुसमा झुन्डिनु भएको थियो र त्यो आत्मा चाहिँ साँच्चै बाँच्यो। आमेन। आज संसारमा मानिसहरू हराइरहेका छन्, मानिसहरू विफल भइरहेका छन्, मानिसहरू आज कुपिरहेका छन्, मानिसहरू टुटिरहेका छन्, सम्बन्धहरू बिछोड भइरहेका छन्, एकअर्काप्रति प्रेम सेलाउँदैछ। तपाईँ थाहा छ, श्रीमान श्रीमतीको डिभोर्स भइरहेको छ। के कारण के हो? संसारमा प्रेम सेलाएको छ। अनि प्रेम खोज्न हामी संसारतिर जान्छौँ जहाँ चाहिँ प्रेमै छैन, जहाँ चाहिँ प्रेमै छैन। प्रेमको तपाईँलाई थाहा छ, प्रेमको वास्तविक व्याख्या चाहिँ बाइबलले बताउँछ, संसारले बताउन सक्दैन। अनि त्यो प्रेम चाहिँ खोज्न संसारमा जान्छौँ जहाँ कुनै पनि मतलब छैन। तर बाइबलले हामीले वास्तविक प्रेम भन्छ, त्यो प्रेम चाहिँ परमेश्वरको प्रेम छ, होइन? त्यो चाहिँ अनकन्डिसनल लभ, त्यो चाहिँ कुनै पनि स्वार्थरहित प्रेम छ। अनि त्यो प्रेमले पुत्रलाई कलवरी क्रुसमा मर्न बाध्य गरायो, जसको स्वरूप आज तपाईँ हामी स्वर्गमा भएका छौँ। आमेन। अब हामी के कुरामा गर्व गर्छौँ त? ओहो, मसँग स्वास्थ्य शरीर छ भने गर्व गर्छौँ कि जसले स्वास्थ्य शरीर दिनुभयो त्यो मानिसप्रति गर्व गर्छौँ? त्यो इम्पोर्टेन्ट हो, होइन र? हामी गर्व त गर्छौँ, प्रभु म स्वस्थ छु, म सबै कार्य गर्न सक्छु, ओके छ, ठिक छ। तर त्यो स्वास्थ्य दिने परमेश्वरमाथि गर्व गर्ने कि म आफूमाथि गर्व गर्ने त, होइन? मैले गर्दा हो कि ऊ व्यक्तिले गर्दा हो कि परमेश्वरले गर्दा हो हामी स्वस्थ छौँ? याद गर्नुहोस्, त्यो उहाँ परमेश्वर नमर्नु भएको भए कस्तो हुन्थ्यो होला संसार? या एकचोटि कल्पना गर्नुहोस् त, येशू ख्रीष्ट कलवरी क्रुसमा आएर नमरेको भए त्यो संसार कस्तो हुन्थ्यो होला? भ्रष्ट संसार, होइन र? अहिले त संसार भ्रष्ट छ भनेपछि, तर ख्रीष्ट आउनुभयो, सबै मानिस नरकतिर गइरहेका हुन्थ्यो, होइन? तर एउटा यस्तो व्यक्ति आउनुभयो जसले चाहिँ हामीलाई एउटा सही बाटो देखाउनु भयो। आमेन। सही बाटो देख्नु भयो। उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँले यूहन्ना 10 अध्यायमा भन्नुहुन्छ, म चाहिँ असल गोठालो हुँ। आमेन। म चाहिँ असल गोठालो हो भन्नुको अर्थ म मात्र एउटा यस्तो गोठालो हुँ जो चाहिँ तिमीहरूलाई असल मार्ग देखाउन सक्छु, बताउनु सक्छु अनि बताउँदै हुनुहुन्छ। आज त्यो प्रेमलाई अनि त्यो कुरालाई हामी कहिले पनि नबिर्सौँ। हामी अझै पापमा हुँदा ख्रीष्टले हाम्रो ठाउँमा क्रुसमा मर्नुभयो ताकि हामी बाँचौँ भनेर। यो चाहिँ परमेश्वरको प्रेम हो। आमेन। जब हामी यो प्रेमको साँचो रूपमा अनुभव र बुझ्छौँ तब मात्र हामी साँच्चै भन्न सक्छौँ कि हामीले परमेश्वरलाई चिन्दछौँ। आमेन। अनि हामीले परमेश्वरलाई चिन्दछौँ। परमेश्वरलाई चिन्नु भनेको उहाँको न्याय र धार्मिकतालाई बुझ्नु हो। परमेश्वरको प्रेम हुनुहुन्छ, तर उहाँ न्याय र धार्मिकताका परमेश्वर पनि हुनुहुन्छ। अनि उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, तर उहाँ न्याय परमेश्वर पनि हुनुहुन्छ। आमेन। किन न्याय परमेश्वर हुनुहुन्छ? उहाँले पापको न्याय गर्नै पर्छ, होइन र? उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँले मानिसलाई बचाउन चाहनुहुन्छ र उहाँले बचाउनु पनि भयो, तर उहाँले पापको न्याय त 100% गर्नुपर्छ। यदि उहाँले पापको न्याय गर्नु भएन भने उहाँ आफ्नो के हुनुहुन्छ? आफ्नो चरित्रप्रति विरुद्ध बास गर्नुहुन्छ। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ न्यायी परमेश्वर पनि हुनुहुन्छ। आमेन। उहाँको चरित्रको बारेमा हामी पढ्दै गर्दा उहाँको नामको, उहाँको गुणको बारेमा उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ र न्याय परमेश्वर पनि हुनुहुन्छ। आमेन। यदि उहाँले न्याय गर्न भन्नु भएन भने उहाँ चाहिँ आफ्नै चरित्रमाथि, आफ्नै स्वभावमाथि उहाँ के भन्छ, विरुद्धाभास हुनुहुन्छ। उहाँ प्रेमिलो हुनुहुन्छ, मानिसलाई प्रेम गर्नुहुन्छ, तर पापको न्याय चाहिँ उहाँले गर्नुहुन्छ। आमेन। अनि मैले अस्ति भनिरहेको थिएँ, सेतो सिंहासन हुनेछ जहाँ चाहिँ परमेश्वरले न्याय गर्नुहुनेछ। होइन, आफ्नो आफन्तहरू, आफ्नो बगालहरू रुनेछन्। त्यति बेलासम्म हाम्रो आँसु पुछिने छैन। सेतो सिंहासनसम्म हामी रुनेछौँ त्यो व्यक्तिलाई देखेर। त्यो व्यक्तिले तपाईँलाई औँला ठहराएर भन्नेछ, तिमी र म एउटै आँगनका मानिस थियौँ, होइन? तिमी र म एउटै अनि हामी ठाउँमा थियौँ, हामी सँगै घाँस दाउरा गर्दा सँगै जान्थ्यौँ, होइन? चिया पानी खाँदा सँगै जान्थ्यौँ, कहिलेकाहीँ हामी होइन यस्तो गर्दा सँगै गर्थ्यौँ। तिमीले मलाई किन येशू ख्रीष्टको बारेमा बतायौ? तपाईँ रुनुहुनेछ। त्यो व्यक्तिले तपाईँलाई औँला ठहराएर भन्नेछ, यो व्यक्तिले मलाई नसुनाएको कारणले गर्दा आज म स्वर्ग नरक जाँदैछु। याद गर्नुहोस्, नरक एउटा यस्तो वास्तविकता हो जहाँ चाहिँ कहिले पनि आगो बुझ्दैन। थाहा छ, त्यहाँ चाहिँ आगोको कुण्ड भनेर चाहिँ त्यहाँ प्रयोग गरेको शब्द प्रयोग गरेको छ। आगोको कुण्ड भनेको जस्तै समुद्रभन्दा, समुद्रमा के पाइन्छ? मात्र पानी पाइन्छ, होइन? त्यहाँ अरू कुनै पनि चिज छैन, पानी पानी मात्र छ। आगोको कुण्ड भनेको त्यहाँ आगो मात्रै छ। सूर्य त केही पनि होइन, यो सूर्यको तापक्रम त केही पनि होइन, योभन्दा हजारौँ गुणाभन्दा पनि धेरै तापक्रम त्यस आगोमा हुनेछ, जहाँ चाहिँ मानिस अनन्तसम्म मरिरहनेछ, मरिरहनेछ, मरिरहनेछ भनेको ऊ अनन्तसम्म पीडामा रहिरहनेछ, होइन? अनन्तसम्म पीडामा रहनेछ भने जसले ख्रीष्टलाई विश्वास गरेको छ ऊ अनन्तसम्म स्वर्गमा रमाउनेछ। त्यो चाहिँ परमेश्वरको वादा हो। आमेन। त्यो चाहिँ परमेश्वरको वादा हो। त्यो परमेश्वरको वादा हो कि म तिमीहरूलाई स्वर्ग लान सक्छु, यो परमेश्वरले भन्नुहुन्छ। येशू ख्रीष्टको क्रुसले परमेश्वरको महान प्रेम र पापको सामना गर्दा उहाँको न्यायको गम्भीरता दुवै देखाउँछ। यो संसारमा हामीले परमेश्वरको न्याय र धार्मिकता पालना गर्नु खोज्नुपर्छ। छिमेकीलाई माया गर्नु, कमजोरको हेरचाह गर्नु, छोड्दै कमजोरको हेरचाह गर्नु र इमान्दारी तथा निष्ठापूर्वक जीवनयापन गर्नु, यो साँच्चै परमेश्वरलाई चिनेको जीवनको प्रमाण चाहिँ हो। आमेन। अनि के हो अरे? छिमेकीलाई माया गर्नु, कमजोरको हेरचाह गर्नु, इमान्दारिता र निष्ठापूर्वक जीवनयापन गर्नु, यो साँच्चै परमेश्वरलाई चिनेको जीवनको प्रमाण हो। जब हामी तपाईँ र म प्रेम गर्छौँ, छिमेकीलाई आफै चाहिँ प्रेम गर्छौँ, आफन्तलाई आफै चाहिँ प्रेम गर्छौँ भने यो चाहिँ के हो अरे? परमेश्वरले दिनुभएको हाम्रो के हो? गुण हो। तर प्रिय, अब हामी जान्दछौँ कि वास्तवमा के कुरामा गर्व गर्नुपर्छ त? हाम्रो ज्ञान, हाम्रो शक्ति वा धनमा होइन, तर परमेश्वरलाई चिन्नुमा, उहाँको प्रेम, न्याय, धार्मिकता बुझ्नुमा यो स्वार्थ रहित स्वार्थ मूल्य हो जुन कहिले मर्दैन, वास्तविक खुसी र शक्तिको स्रोत हो। त्यसैले परमेश्वरलाई चिन्नु हाम्रो जीवनको लक्ष्य बनाउन आवश्यकता छ। दैनिक बाइबल अध्ययन गर्नु, प्रार्थना माध्यमबाट हामीले उहाँसँग नजिकमा हिँडौँ र हाम्रो दैनिक जीवनमा उहाँको प्रेम र धार्मिकताको व्यवहारमा ल्याउँ। संसारले जे गर्व गर्ला हामी अडिग रहौँ र खुसी र धन्यवादसहित यो गर्व केवल येशू ख्रीष्ट मार्फत परमेश्वरलाई चिन्नुमा हो भन्ने बताउँ। र हामीले बतायौँ कुन कुरामा गर्व गर्नुपर्दछ अरे? तर जसले गर्व गर्दछ उसले मलाई परम प्रभु म परमेश्वर पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी बुझाउने र चिनाउनेमा गर्व गरोस्, किनकि यो कुरामा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन। म यही कुरामा खुसी हुन्छु, तिमीले मलाई चिनेछौ भन्ने कुरामा म आनन्दित मनाउँछु, अरू कुरामा होइन। मैले मुकेश अम्बानीलाई चिनेछु भनेर म गर्व गर्न आवश्यकता छैन, होइन र? मैले चाहिँ चन्द्रमामा अब मङ्गल ग्रहमा अक्सिजन भेटाएँ भन्ने कुरामा गर्व गर्न आवश्यकता छैन, त्यसमा कुनै अनौठो कुरा छैन। ए मैले आज अर्को कुरा पत्ता लगाएँ भन्ने कुरामा मैले गर्व गर्न आवश्यकता छैन, त्यो कुनै अनौठो कुरा छैन। तर जसले गर्व गर्छ त्यो बनाउनुले परमेश्वरमाथि गर्व गर्ने आवश्यकता छ। आमेन। जसले गर्व गर्छ त्यो परमेश्वरमाथि गर्व गर्न आवश्यकता छ, जसले तपाईँलाई मलाई असल जीवन दिनुभएको छ।
Amen.
आमेन। अझ त्यो परमेश्वरमाथि गर्व गर्न आवश्यकता छ जुन परमेश्वरले तपाईँलाई अनन्त जीवन दिनुभएको छ, जसले तपाईँलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ, त्यो परमेश्वरमाथि तपाईँ र मैले गर्व गर्न आवश्यकता छ। आमेन। कुन कुरामाथि गर्व गर्नुपर्छ अरे?
Amen.
परमेश्वरमाथि हामीले गर्व गर्न आवश्यकता छ। आमेन। यो पद पढेर हामीलाई अन्त्य गर्नेछौँ। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्, न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्, न धनवानले आफ्नो धनमा गर्व गरोस्, तर जसले गर्व गर्दछ उसले मलाई परमप्रभु म नै हुँ, म नै पृथ्वीमा करुणा, न्याय र धार्मिकता काम गर्छु भनी बुझेको र चिनेकोमा गर्व गरोस्, किनकि यो कुरामा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन।
वचन हामी यत्तिकै राख्ने